प्रेम त एक रोग है, जरा इससे बच भन्ने टाइपको प्रेम गर्नु पनि कुन
दाइले अर्को गीत सुन्नुभयो, अपना हात जगन्नाथ
जेबजेबे टिभी जमाना थियो नि त त्यो।
केही
जिन्दगी अमूल्य छ, डिप्रेसनमा खेर नफ्यालौँ। तपाईँ कसैको लागि जन्मिएको होइन, तपाईँको लागि सबभन्दा स्पेसल तपाईँको बुवा आमा, जीवित भगवान, यदि स्वर्गवासी हुनुहुन्छ भने पनि उहाँ पितृ, र त्यसपछि आफ्नो पत्नी र आफ्नो सन्तान र समाजमा खुसीको खोजी गर्नुहोस्। खुसी भनेको दुर्लभ मोती होइन, तपाईँकै वरिपरि छ, सानातिना कुरामा खुसी हुन सिक्नुहोस्, बाँकी कुरा त यही हो।
दामी कुरा।
उहिले हाम्रा केही छापमार साथीहरू रोल्पामा चौकी हान्न गएका स्वास्थ्य चौकी हानेर फर्किएछन्। भएछ के भने स्वास्थ्य भन्ने मेटिएछ के।
इस सज्जन को क्या तकलीफ है भाई?
जलन भाइ यो हेरिरहनु भयो होला, कडा शाब्दिक चेतावनी। कृपया तपाईँले बेला बेलामा अनर्थका भिडियोहरू हाल्नुहुन्छ, तपाईँले गरिब दुखी रोगी असहायलाई लाखौँ दान गर्नुभयो होइन दाइ भनेर सोधेको ठाउँमा मैले हो पक्कै हो भनेको ठाउँमा तपाईँले त बलात्कार गरेर आउनुभएछ नि भन्दा हो पक्कै हो किन पार्नुभयो? जस्तो अस्ति सजनले जुन कुरा बोले उनले इमोसनमा बोले, उनी इनोसेन्ट मान्छे हुन्, उनको नियत भनेको कुनै समुदायलाई बेल्ला गर्ने थिएन।
त्यही त।
तर बिचरा के हुन्छ भने कहिलेकाहीँ कुम्भकर्णले इन्द्रासन माग्ने भयो भनेर जिब्रोमा सरस्वती बसेर निन्द्रासन दिएछन्, त्यो भएर 6 महिना निन्द्रा 6 महिना बिउजिन्थे कि उनी। लामिछानेजीले राम्रो कामको सुरुवात गर्नुभएको छ।
Life has many different chapters for us.
चुनाव भयो, रवि लामिछानेजी उठ्नुभयो, जित्नुहुन्छ भनिरहनु भएको छ, हिजोको जस्तो लोकप्रियता छ, आत्मविश्वास देखाउनु भएको छ।